नेपालको इतिहासलाई टोटमोड गरेर तथानाम गाली गरेको छ। नेपालको जनताको छोराछोरी प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्दाखेरि, अब राजाको अन्त्य हुनुपर्छ भन्दाखेरि राष्ट्रपति आज राम चन्द्र पौडेल छ कि जयप्रकाश गुप्ता पनि मन्त्री भयो, सुभाष चन्द्र नेम्बाङ मरेर बितेर जानुभयो, हैन? दुखद कुरा हो, हैन? देखाउनु थियो नि त, हाम्रो फेसलाई देखाउनु थियो, अन्तर्राष्ट्रलाई देखाउनु थियो। नेपालको इतिहासलाई टोटमोड गरेर तथानाम गाली गरेको छ, त्यसकारणले यसलाई ठिक पार्नुपर्छ, है। अहिले राष्ट्रपति महोदय हो उहाँ राम चन्द्र पौडेल, उहाँले त्यसरी लेखेको छ। अहिले त अब सम्मानित एउटा राष्ट्रपति जस्तो ठाउँमा पुगेको छ। तर जति बेला रामचन्द्रहरूले यो राष्ट्रपति भन्ने शब्द उनीहरूको जिब्रोमा नफड्कारिएको समय गोपाल गुरुङले राष्ट्रपति चाहिन्छ भन्नुभएको थियो कि। तर उहाँले त्यो भनिरहँदाखेरि नेपालको जनताको छोराछोरी प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्दाखेरि, अब राजाको अन्त्य हुनुपर्छ भन्दाखेरि उनीहरू त राजालाई चाहिँ दुहेर खाने बानी परेको, उनीहरूले त झन् त्यो कुरा गर्नै थिएन, हैन। त्यस्तो अवस्थामा गोपाल गुरुङले नेपाली राजनीतिमा अदेखा चाहिँ लेखिदिनु भयो, जेलभित्र संगठन खोलिदिनु भयो, विचार जन्माइदिनु भयो, हैन। तर गोपाल गुरुङ हार्नु भएन, हैन। पछि 49 सालमा मदन भण्डारीले राजासँग दलाल गरेर एउटा भाषण गरेर सुन्नु भएको छ नि, हैन। राजा रहे के अरे राजा चाहिँ सही ठिक ठाउँमा बसेर सही ठाउँमा सही तरिकाले चाहिँ चल्छ भने हामी राजालाई चाहिँ बोक्न पनि सक्छौँ। तर यी सामन्ती दलालहरू चाहिँ नि राजा नरहेर पनि सामन्ती दलाल रहिरह्यो भने चाहिँ ठिक हुँदैन भन्ने भाषण त अहिले पनि सुनाउँदै एमाले भोट मागिरहेको छ त। तर गोपाल गुरुङले त्योभन्दा अगाडि 46 सालमै इलामको चाहिँ टुडीखेलमा लोकतन्त्रको विषयमा, धर्मनिरपेक्ष संघीयताको विषयमा, नेपालको समानताको विषयमा उहाँले भाषण गरिसक्नु भएको थियो। पुस्तक अगाडि नै 44 सालमै, 42 सालमै लेखिसक्नु भएको थियो, हैन। 37 सालमै उहाँले मंगोलको कन्फरेन्स गर्नुभएको थियो। यस कारणले गर्दाखेरि यो के भन्दाखेरि यो चाहिँ इतिहासको कुरा हो। किनभने एउटा भनाइ छ, डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, जसले आफ्नो इतिहास जान्दैन भने उसको भविष्य पनि छैन, भविष्य नै भविष्य। किन इतिहास छ र त वर्तमान छ, हैन। हामी त अहिले के भन्दैछौँ भने इतिहास, कति मान्छेले के भन्छ नि, यो इतिहासको किन कुरा गरेको भन्छ नि। यदि गोपाल गुरुङले चाहिँ हिजो गरेको कुरालाई हामीले त्यसलाई आत्मसात गर्न सक्दैनौँ भने कसरी अब हाम्रो भविष्यको कुरा हुन्छ त, हैन। त्यो हो क्या। त्यसले गर्दाखेरि उहाँले त्यसरी राजाहरूसँग टक्कर गर्नुभयो। यो राम के भन्छ एउटा जयप्रकाश गुप्ता, काङ्ग्रेसको नेता जयप्रकाश गुप्ता अनि अहिलेका जो राष्ट्रपति राम चन्द्र पौडेल, हैन, ऊ दुईजना व्यक्तिले गोपाल गुरुङलाई जेलभित्र सडाएर मार्नुपर्छ भनेर बोलेको कुरा अहिले पनि त्यो कटिङ छ क्या। त्यो कटिङलाई चाहिँ त्यसमा अब हामी सार्वजनिक गर्छौँ, हैन। त्यसको अब चाँडै नै त्यस्तो बुकलेटमा आउँछ। अनि त्यो खालको कुरा छ क्या, हैन। गोपाल गुरुङलाई सडाएर मार्नुपर्छ किन? उनीहरूले किन टाउको दुखाइ भयो त? राजालाई टाउको, राजाको विरुद्धमा चु पनि नबोल्ने, तर गोपाल गुरुङ विरुद्ध किन बोले त तिनीहरू? तर आज त्यही व्यक्तिहरू राष्ट्रपति छन्। अब सम्झिनुहोस्, गोपाल गुरुङले भन्नुभएको छ यदि लोकतन्त्र भयो भने, लोकतन्त्र आयो भने, उहाँले 2056 सालको प्रतिनिधि सभाको चुनावमा उहाँले इलामबाट चाहिँ स्वतन्त्र उम्मेद्वार दिनुभएको थियो। त्यति बेलाको एउटा उहाँको प्रचार छ, घोषणा, उहाँको घोषणा पत्र भने पर्चा भने त्यही हो। उहाँले के भन्नुभएको छ भने, उहाँले स्पष्ट लेख्नु भएको छ, लोकतन्त्र भनेको यो हो, धर्मनिरपेक्ष यो हो, संघीयता यो हो, र यदि नेपालमा लोकतन्त्र आयो भने के बाहुन छेत्री, के राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा, के कोचे मेचे धिमाल राजवंशी हाइकोई जुरेल, के कामी दमाई सार्की, सबैले नेपालको राष्ट्रपति बन्न पाउँछ। त्यो लडाईँ मैले लडिरहेको छु भनेर भन्नुभएको छ। सबैले नेपालको प्रधानमन्त्री बन्न सक्छ, त्यो लडाईँ मैले लडिरहेको छु। तर मेरो कुरा बुझ्न ढिलाइ होला, तर एक दिन यो अवश्य यो ठाउँमा आइपुग्छ। अब बुझ्नुहोस्, राम चन्द्र पौडेलले पनि गोपाल गुरुङलाई त साँच्चै भन्ने हो भने त मेरो गुरु हो भनेर गुरु दक्षिणा राखेर ढोग्नु पर्ने मान्छे हो नि। तर किन थाहा छ, आज त ऊ राष्ट्रपति छ नि। तिनीहरूको कल्पना भन्दा बाहिर रहेको कुरा थियो नि त्यो। तर राष्ट्रपति आज रामचन्द्र पौडेल छ कि। जयप्रकाश गुप्ता पनि मन्त्री भयो, अब पछि भ्रष्टाचारले गर्दा पतन भयो। नेपालमा त्यस्तो छ। अब सुभाष चन्द्र नेम्बाङ मरेर बितेर जानुभयो हैन, त्यो दुखद कुरा हो एउटा त्यो पोजिसनमा। तर एउटा कुरा के बुझ्नु भन्दाखेरि जुन बेला गोपाल गुरुङले लोकतन्त्रको कुरा गरिराख्नु भएको थियो, सुभाष नेम्बाङ त तपाईहरुलाई थाहा छ, कतिलाई थाहा पनि नहुन सक्छ हैन, ऊ त वकिल हो नि। अनि गोपाल गुरुङको कुरा सुनेर चाहिँ एक दिन के बोलेछन् भने सुभाष नेम्बाङले चाहिँ गोपाल गुरुङले कहाँबाट लोकतन्त्रको कुरा गर्यो, हाम्रो यत्रो कानुनको ठेली हामी पढ्ने मान्छेको कानुनको ठेलीमा त लोकतन्त्रको त कुनै परिभाषै भेटिएन भनेर चाहिँ भन्थे। त्यो त उनीहरूले बोलेको कुरा लिखित कुरा हो, मैले भनेको होइन। त ऊ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम चाहिँ सभामुख भयो कि भएन त? संविधान सभाको दुई पटक चाहिँ सभाध्यक्ष भयो कि भएन? संविधान बनेपछि सभामुख भयो कि भएन त? भयो नि त। यसको अर्थ के हो त भन्दाखेरि उसकै हातबाट संविधान जारी पनि गराए बाहुनहरूले षड्यन्त्र गरेर है। देखाउनु थियो नि त, हाम्रो फेसलाई देखाउनु थियो, अन्तर्राष्ट्रलाई देखाउनु थियो है। सबैले नेपालीले स्वीकारेको, तराईकोले पनि स्वीकार्यो, पहाडकोले पनि स्वीकार्यो, पूर्वकोले पनि स्वीकार्यो, पश्चिमको, त्यो बनाउनु थियो नि त। हो त्यसरी चाहिँ नि गरेर नेपालमा चाहिँ नि संविधान आयो हैन।